नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालको फेसबुक लाइभ च्याटमा। म योजना। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष लाइभ आएका छौँ र आजको हाम्रो लाइभ च्याटमा हुनुहुन्छ लोकप्रिय गायिका सत्यकला राई। उहाँको दर्जनभन्दा बढी हिट नम्बरहरू यहाँको मनमुटुमा सजिएको हुनुपर्छ। मलाई चाहिँ असाध्यै मनपर्ने गायिका। यति मात्रै होइन, उहाँको अर्को आइडेन्टिटी, उहाँ चाहिँ व्यवसायी पनि हुनुहुन्छ पछिल्लो समय, तर टाइम दिन नपाएर के भएको छ के भएको छ बहिनी भन्दै हुनुहुन्थ्यो अघि होइन। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, धन्यवाद यहाँलाई र सम्पूर्ण अहिले हेरिरहनुभएका ओएस नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म गायिका सत्यकला राईको हार्दिक हार्दिक नमस्कार।
के भइरहेछ, के गर्दै हुनुहुन्छ सत्यकला राई आज भोलि भनेर धेरैको मनमा प्रश्न पनि जागेको होला। उहाँ चाहिँ करिबन 1.5-2 महिना है।
हजुर हजुर, बाहिर आएको युके 2 महिना 10 दिन जति बसेर आएँ।
हजुर हजुर, तपाईँ युकेमा चाहिँ 2 महिना बस्नुभयो। अह
हजुर, त्यहाँ कार्यक्रम भयो, धेरै धेरै कार्यक्रम भयो, 21वटा कार्यक्रम भयो।
हजुर, अह
हजुर, आएपछि यहाँ चाहिँ अब त्यो 2 महिनाभित्र भएको पेन्डिङ कामहरूलाई चाहिँ यताउता गर्दा गर्दै बितिरहेछ।
व्यस्त व्यस्तै समय चाहिँ बितिरहेको छ होइन।
हजुर, व्यस्त। हजुर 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 हजुर,
ओके, अमेरिका पनि जाने प्लानिङ उहाँको भइरहेको छ भनेर अघि कुरा भइरहेको थियो।
कुरा भइरहेछ। हजुर हजुर
र के छ भने युकेमा जानुभयो, युकेको जुन माया पाउनुभयो नि, त्यो माया बहिनी म त्यो शब्दहरूमा व्यक्तै गर्न सक्दिनँ भनिरहनु भएको थियो दिदीले होइन।
हजुर हजुर, एकदम, हजुर, एकदमै एकदमै, हजुर
र यति मिठो गीत उहाँको मैले पनि पहिला पहिला स्टेजमा गाएर हिँड्थेँ, तिमी मसँग नबोल्ने अरे होइन। त्यो सबै गीतहरू हजुरको चाहिँ back to back hit number आयो कि एउटा भाग्यमानी गायिका पनि भन्न चाहन्छु म चाहिँ होइन।
हजुर हजुर, thank you thank you, हजुर
अब चाहिँ त्यो अपर्च्युनिटी सायदै हामीले त पाउँदैनौँ होला, किनभने दर्जन बढी गीत चाहिँ हिट हिट दिनुभएको छ कि होइन। कसेट यति धेरै बिक्री भयो त्यो बेलामा, अब त्यो टाइम त छैन, डिजिटल मार्केट आइसकेको छ।
हजुर, thank you, हजुर हजुर हजुर
डिजिटल मार्केट आइसकेपछि पनि उहाँको र्याइ र्याइ गर्यो सारङ्गी यो गीतबाट चाहिँ उहाँले अवार्ड प्राप्त गर्नुभएको छ र गीत पनि मिठो छ।
हजुर हजुर
अब त्यति मात्रै होइन, अब धेरै धेरै कुराहरू छ, उहाँको फिल्म पनि आउँदैछ। यहाँले भन्नुपर्दाखेरि चाहिँ अब पेन्डिङ कामहरूमा लागिरहनु भएको छ होइन।
हजुर हजुर, पेन्डिङ काममा अनि
युके बसाइलाई अलिकति सम्झौँ न हामी, कस्तो कस्तो भयो, कता कता 21वटा प्रोग्राम गर्नुभयो, लगभग 2 महिना 10 दिन 5 दिन उहाँ रहनुभयो, त्यहाँको कुराहरू अलिकति सेयर गर्नु, नेपालीहरूको माया त्यसरी लिएर फर्किनु भएको छ।
हजुर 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 हजुर, 10। ओहो, एकदमै धेरै माया पाएँ। सो कार्यक्रम अब 5वटा मात्रै कार्यक्रम चाहिँ फिक्स गरेर गएको यहाँबाट।
आहा।
त्यहाँ गएपछि मैले मेरो दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी मेरो राई किराँत राई यायोखाको दाजु पदम राई, किराँत राई सांस्कृतिक कलाकार सङ्घको दाजु अध्यक्ष दाजु हेमकुमार राई, किराँत राई यायोखा युकेको उपाध्यक्ष सुमन चन्द्र दाजु, उहाँहरूले यति धेरै माया दिनुभयो।
उहुँ, उहुँ,
उहाँहरूले अति नै मलाई एउटा सम्मान गर्नुभयो, एउटा किराँती चेली भनेर। अनि त्यस्तै गरी अब गैर किराँतीहरू हुनुहुन्छ, ओम गुरुङ दाईहरू, देव गुरुङ दाईहरू, भीम तुम्बा हाम्पे दाईहरू, अनि उहाँहरूले पनि एकदमै यो गर्नुभयो।
उहुँ, हजुर। उहुँ, उहुँ,
धेरै हुनुहुन्छ, मुलिवीर राई हाम्रो दाई हुनुहुन्छ, दाजु एकदमै मेरो आफ्नै दाजु जस्तो, भाउजू टिका भाउजू, अनिला राई हुनुहुन्छ, गायिका गायिका बहिनी, एकदम राम्रो गायिका बहिनी, एकदमै एक्टिभ।
उहुँ, हजुर।
अनि उहाँको हस्बेन्ड हुनुहुन्छ नन्दराज दाई।
उहुँ,
अनि थुप्रै थुप्रै, अनि बिसी राई मेरो भाइ हुनुहुन्छ एकजना सङ्गीतकार पनि, गीत पनि एकदमै धेरै राम्रो गाउनुहुन्छ, उहाँको एक्स्ट्रा भोइस छ।
उहुँ, हजुर। उहुँ,
अनि अर्को मेरो एकदमै मेरो प्रिय प्रिय बहिनी जया राई उहाँ, अनि धेरै हुनुहुन्छ।
उहुँ, उहुँ,
मेरो नाम लिँदाखेरि कति अब छुट्छ होइन, आफ्नै मनमुटुभित्र हुनुहुन्छ उहाँहरू।
हजुर।
अहिले सानो छोटो टाइममा नामहरू छुट्न सक्छ।
अह
अनि शान्तकला राई दिदी, उहाँ चाहिँ लन्डन शाखाको किराँत राई आयोखाको अध्यक्ष हुनुहुन्छ।
हजुर। उहुँ,
त्यस्तै भोला विक्रम भाइ, उहाँ चाहिँ एउटा जर्नलिस्ट पनि, उहाँ चाहिँ एकदमै राम्रो गीत लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ उहाँ।
उहुँ, हजुर। उहुँ, उहुँ,
अनि थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ। ईश्वर चामलिङ,
उहुँ,
त्यहाँको राजन राई, जयन्ती राई, सानो हजुर, दिपा कठायत, मेरो साथीहरू, बहिनीहरू, साथीहरू, उहाँहरूले यति धेरै यो गर्नुभयो।
उहुँ, उहुँ, उहुँ,
खेजी राई उहाँहरू, विष्णु तमुस्यो हजुर, अनि थुप्रै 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 मेरो साथीहरू बनाएँ कि मैले पहिला चिनेको थिइनँ उहाँहरूलाई, त्यति साह्रो चिनेको छु, त्यति साह्रो भन्नाले पनि म त्यहीँ नै गएर परिचय गरेको धेरैजना धेरै हुनुहुन्छ।
उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
उहाँहरूले मलाई यति धेरै माया गर्नुभयो। त्यो पिरियड सम्झिँदाखेरि सायद मेरो जिन्दगीमा सबैभन्दा एकदमै सुन्दर पिरियड थियो, सुन्दर समय थियो, किनभने मलाई जसले पनि माया गर्ने। अब कार्यक्रमको कुरा गर्नुपर्दाखेरि कति कुशल गर्नुपर्छ, तर त्यहाँनिर जे होस् सबै आउनुभयो कि आएर पुरै अब जे होस् एउटा हल चाहिँ भरिने राम्रो भएको थियो, एकदम राम्रो भएको थियो। मलाई यति धेरै माया गर्नुभयो त्यहाँनिरको सबैजना, यति अनेस्ट, यति इमान्दारी, यति उहाँहरूले यति धेरै अब नेपालमा जे जति अब नेपालमा गाउँतिर विकट ठाउँतिर उहाँहरूले आफ्नो जे होस् कन्ट्रिब्युसनहरू उहाँहरूले गरिराख्नु भएको छ।
हजुर। हजुर।
यहाँको जस्तो कि अब क्यान्सर पीडितहरूदेखि लिएर भूकम्प पीडितदेखि लिएर अग्नि पीडितदेखि लिएर यस्तोहरूलाई उहाँबाट यति धेरै सहयोग आउँदो रहेछ है। यसैपालि मलाई धेरै थाहा भयो, किनभने उहाँहरूले हप्तै पछि दिनदिनै नै उहाँहरूले डोनेसन दिइराख्नु भएको हुन्छ।
हजुर।
उहाँहरूले 12 घन्टा आफ्नो ड्युटी गरेर पनि होइन, अलिकति बाँचेको समय अब शनिबार आइतबार छुट्टी हुन्छ, त्यो 2 दिन त अब कोही मान्छे त रिल्याक्स गरेर बस्ने आफ्नो के छ र भन्ने हुन्छ नि, तर उहाँहरूले त्यो समयलाई पनि आफ्नो जाति, आफ्नो पहिचान, जस्तो राईको किराँत राईहरू, अब लिम्बूहरू, मगरहरू, गुरुङहरू, छेत्रीहरू, बाहुनहरू होइन, सबैजनाको आफ्नो आफ्नो पहिचान गरेर आफ्नो आफ्नो जातलाई चाहिँ अगाडि बढाउने होइन कसरी, तर एक अर्कामा चाहिँ रेस्पेक्ट बराबर गर्ने के।
हो। सहयोगको भावना राख्दै, हजुर हजुर।
अब जस्तो एउटा राईको कार्यक्रम भइराखेको छ भने त्यहाँ गुरुङहरू आइदिने, लिम्बूहरू आउने, लिम्बूहरूको कार्यक्रम छ भने अरू जाने होइन।
अरू जातिहरू जाने।
मलाई त्यो मिनी नेपाल देखेँ क्या मैले। अनि त्यहाँनिर मैले स्वार्थ भएको मान्छे चाहिँ मैले एकदमै न्यून मैले देख्दै देखिनँ भनौँ न।
हजुर।
त्यति साह्रो उहाँहरूले आफ्नो बरु यहाँ नेपालमा बसेर नेपालीहरूलाई आफ्नो देशको त्यति साह्रो फिकर छैन होला, नहुन सक्छ, किनभने यहाँको अब यस्तै छ, यहाँनिर बेरोजगार छ, नेपालमा फ्रस्ट्रेट भइरहेको होला, कतिजनालाई भइरहेको हुन्छ बेरोजगारीको कारणले, गरिबीको कारणले।
हजुर।
तर त्यहाँनिर गएर विदेशमा बस्ने हाम्रो जो जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो देशलाई यति यहाँभित्र राख्नु भएको छ, एकदम माया, जहिले पनि नेपाल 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 भनिराख्नु भएको छ।
हजुर। हजुर।
अनि विदेशमा गएपछि चाहिँ बढी आफ्नो देशको माया हुँदो रहेछ, आफ्नो संस्कृतिको माया हुँदो रहेछ, आफ्नो पहिचानको माया हुँदो रहेछ।
हजुर।
अब त्यहाँनिर त्यसरी उहाँहरूले आफ्नो वेशभूषा होइन, जुनसुकै कार्यक्रममा पनि अथवा कुनै फेस्टिभलतिर आफ्नो वेशभूषा लगाउने, जस्तो अब राईले आफ्नै वेशभूषा लगाउने, गुरुङले होइन, मगरहरूले, छेत्रीले, बाहुनले आफ्नो आफ्नो वेशभूषा क्या।
हजुर। हजुर।
अनि एउटा कार्यक्रम भएको थियो, त्यहाँ आर्मी क्याम्पभित्र भएको थियो, त्यतिखेर मेरो फर्स्ट कार्यक्रम अप्रिल 13मा त्यहाँ आर्मी क्याम्पभित्र भएको थियो।
हजुर।
त्यहाँनिर गोर्खा मेजरहरू हुनुहुन्थ्यो, मेजर नेसाबहरूले चाहिँ पुरा के अरे लुगा चाहिँ लाउनु भएको थियो, उहाँ चाहिँ छेत्री हुनुहुन्थ्यो होइन, लुगा चाहिँ लाली गुराँसको प्रिन्ट भएको साडी लगाउनु भएको थियो।
हजुर। ए।
अनि मगरहरूले मगरकै ड्रेस लाउनु भएको थियो, गुरुङहरूले गुरुङकै ड्रेस लाउनु भएको थियो, राईहरूले राईकै ड्रेस लाउनु भएको थियो। मलाई त त्यहाँ पुगेपछि पो नेपाल त पक्का त्यहाँ मिनी नेपाल भेटाएँ कि, साह्रै खुसी लाग्यो। अनि हाम्रो किराँतहरूको अब माझ किराँतको मान्छेहरू सबै माझ किराँत चाहिँ त्यहाँ गए जस्तो लाग्यो। कस्तो भने त्यहाँनिर हाम्रो साकेला पर्व एकदमै, साकेला चाहिँ हाम्रो एकदमै किराँत राईहरूको एकदमै ठुलो हाम्रो पर्व हो, हाम्रो फेस्टिभल हो। त्यहाँनिर यति ठुलो जमिन किन्नु भएको छ है किराँत राई आयोखाको उसमा, किराँत राई आयोखाको अध्यक्ष चाहिँ पदम राई दाजु हुनुहुन्छ।
हजुर।
उहाँहरूले उहाँको टिमले चाहिँ यति ठुलो जमिन लिनुभएको छ युकेको ठाउँमा होइन।
हजुर।
अब त्यहाँनिर अब साकेला नाच्ने होइन, त्यहाँनिर स्टलहरू राख्ने, आफ्नो आफ्नो फुडहरू, आफ्नो आफ्नो खानेकुराहरू होइन, अनि के के हुन्छ नेपालको अब त्यो टिपिकल कुराहरू राख्ने, ठाउँ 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 ठाउँमा राख्ने, त्यहाँ बेच्ने, त्यहाँनिर आफ्नो संस्कार संस्कृतिहरू भनौँ न, संस्कार त एउटै हुन्छ राईहरूको, तर पनि अलिकति फरक, अलिअलि फरक भयो भने साट्ने, त्यस्तो एकदम रमाइलो भएको थियो कि त्यहाँ।
हजुर। हजुर। अह है।
त्यो थियो। अनि मलाई साह्रै गर्व लाग्यो, साह्रै नै गर्व लाग्यो मलाई नेपाल।
मिनी नेपाल भेट्नुभयो उहाँले युकेमा गएर होइन।
हजुर हजुर हजुर।
हामी नेपालीहरू त्यसरी नै रहेका छौँ होइन।
मलाई लाग्छ यो अरू ठाउँमा पनि, अरू देशमा पनि हुनुहुन्छ मलाई लाग्छ, तर विशेष युकेमा चाहिँ मैले धेरै त्यस्तो देखेँ।
तपाईँ त अमेरिका लगायत अन्य देशमा पनि गएर आइसक्नु भएको छ, तर युकेमा चाहिँ स्पेसली त्यस्तो कुराहरू चाहिँ यहाँले पाउनुभयो।
हजुर, अन्य देशमा नि गएको छु हजुर, तर एकदमै म्यानेजेबल, एकदमै हजुर, एकदमै राम्रो।
युकेमा चाहिँ त्यो कुरा पाउनुभयो होइन।
हजुर हजुर।
संसारैभरिबाट हेरिरहनु भएको छ। सत्यकला दिदीको लागि यहाँले धेरै धेरै लाइक च्याट गरिरहनु भएको छ। यो पनि उहाँलाई तपाईँले दर्शाउनु भएको प्रेम हो। हामी तपाईँको मेसेज भ्याएसम्म अवश्य पनि लिनेछौँ। कति रमाइलो महसुस भन्नुहुन्छ वीर तामाङ। त्यसै गरी त्यस्तै निर्मल सुभाषिसी सेवा सेमुना चर्चित गायिका सत्यकला दिदी भन्नुहुन्छ।
सेवा सेवा नमस्कार।
योगेश राई सेवाई दिदी भन्नुहुन्छ। खुसी किराँतीजी सफलता, सत्यकला बहिनीको गीत मलाई साह्रै मनपर्छ भनेर लेख्नुहुन्छ।
Thank you, thank you.
त्यस्तै गरी प्रकाश शाही ठकुरीजी लेख्नुहुन्छ, नमस्ते सिस्टर, मेरो संसार म आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु, गाउनु न प्लिज भन्नुभएको छ।
Oh, thank you, thank you.
okay, तपाईँको Request पनि अवश्य उहाँले लिनुहुनेछ।
हजुर।
यस्तै गरी धेरै धेरै मेसेज आएको छ। तायाहाङमा राई पनि म पनि हेरिरहेको छु, कङ्ग्रेचुलेसन सत्यकला नाना भनेर लेख्नुहुन्छ।
Thank you मेरो बहिनी।
अनि सागर राईजी लेख्नुहुन्छ, हेलो सिस्टर चाहिँ नमस्ते, म मलेसियाबाट हेरिरहेको छु भन्नुहुन्छ।
नमस्ते। ओहो,
यसरी नै संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। The लौ न त मेरो संसारमा आफै सजाउँछु ल थोरै सुनाइदिइहाल्नुभयो।
thank you. हजुर हजुर, यो एकदमै धेरैले मन पराउनु भएको गीत हो। यो गीतको गीतकार हुनुहुन्छ बुद्धवीर लामाज्यू र सङ्गीतकार हुनुहुन्छ चन्द्र कुमार दोङ दाजु।
हजुर,
मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट। Thank you.
एकदमै मिठो। Thank you very much, thank you यहाँलाई, असाध्यै मिठो गीत गाउनुहुन्छ। यो गीत गाइरहनका लागि अब दर्जन बढी हिट नम्बरहरू दिइसक्नु भएको छ। यो आवाजलाई चाहिँ यो मिठो बनाइराख्न के अभ्यास गर्नुहुन्छ सत्यकला राईले?
गर्नुपर्छ, बिहान बिहान रियाज गर्नुपर्छ, गर्छु मैले।
हजुर हजुर,
नगऱ्यो भने त फेरि त्यो बसिहाल्छ, यस्तो राम्रो हुँदैन।
है, ओके।
हजुर,
तपाईँले युकेमा एक स्टेजमा लगभग कतिवटा गीत गाउनुभयो?
मैले 12-15वटा जति गाएँ होला, तर एउटै गीत 3-4 चोटि पनि गाएँ।
कुन चाहिँ सबभन्दा बढी गाउनुभएको युकेमा?
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, ढडिया थापिदेऊ उसैका, त्यो चाहिँ यति धेरै त्यो पनि होइन।
हजुर, त्यो
अनि पूर्वै धराना भन्ने, पूर्वै धराना गीत चाहिँ मैले पहिला जितन दाजुसँग गाएँ होइन।
पूर्वै धरा।
मलाई त्यस्तो फिल भएको थिएन, पूर्वै धराना जन्म त गाउँमै हो कहाँ हो मरन। अनि त्यस पछाडि मैले त्यो गीत अब सबैले त्यहाँ अफर गर्नुभयो कि यो पूर्वै धराना चाहिँ गाउनु पर्यो, एकदमै त्यहाँ चाहिँ चलेको रहेछ, त्यो एकदमै पपुलर भएर रहेछ।
हजुर,
अनि मसँग थिएन कि, थिएन मसँग ट्र्याक थिएन।
ट्र्याक थिएन।
अनि मैले जितेन दाजुलाई भनेँ, उहाँले पनि त्यस्तो रेस्पोन्स दिनु भएन, त्यति उसमा होला भन्नुभयो। त्यस पछाडि मैले खोजेँ त्यहाँ एकदमै, अनि त्यहाँ मेरो त्यो बेसी भाइलाई मैले, मेरो भाइ उहाँलाई एकदम रिक्वेस्ट गरेर उहाँले खोइ कहाँबाट ब्रुनाईबाट कि कताबाट मगाइदिनु भएछ।
हजुर।
अनि म त्यो गीत यसो सुनेँ क्या, मैले आफैले प्र्याक्टिस गरेँ। म प्र्याक्टिस गर्नै सकिनँ कि यति यथार्थपरक गीत रहेछ त्यो रहेछ भनौँ। पहिला त अब गायो हिँड्यो होइन, त्यस्तै उ भएन।
हजुर।
अनि स्टुडियोमा त त्यो नै भएन, बिर्सी पनि हाल्यो होइन। अनि यति मलाई यस्तो भयो, किनभने त्योभन्दा अगाडि मैले त्यहाँ बुढाबुढीहरू हुनुहुँदो रहेछ, पिस फाउन्डेसन, गोर्खा पिस फाउन्डेसन, त्यहाँ गोर्खा पिस फाउन्डेसनले चाहिँ त्यहाँ चाहिँ यो गर्नु, त्यहाँ बुढाबुढीहरूको हेरचाह गर्ने, बुढाबुढीहरूलाई यो गर्ने, बुढाबुढीहरूको समस्या होइन सम्पूर्ण हेर्ने, त्यसको अध्यक्ष हुनुहुन्छ भीम तुम्बा दाई हुनुहुँदो रहेछ, दाजु हुनुहुँदो रहेछ।
हजुर।
अनि ट्रस्टी हुनुहुँदो रहेछ देवन राई हाम्रो भाइ उहाँ हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि उहाँहरूले त्यहाँ बोलाउनु भएको थियो, त्यतिखेर पूर्वी धराना गाइदिनु न भन्नुभएको थियो, मसँग थिएन ट्र्याक होइन। अनि पछि त मलाई फेरि पनि गोर्खा फाउन्डेसनले नै, पिस फाउन्डेसनले नै कार्यक्रम गर्ने हुनुभयो, दुईचोटि गर्नुभयो उहाँहरूले। अनि नेक्स्ट टाइम चाहिँ मैले त्यसरी नै खोजेर गाइदिएँ।
अलिकति सुनाइदिनु न हामीलाई पूर्वै धराना।
हजुर हजुर। देउरालीको डाँडैमाथि हावा सरर, देउरालीको डाँडैमाथि हावा सरर, मरेपछि हामी सँगै जाने के छ र, मरेपछि हामी सँगै जाने के छ र। ए पूर्वै धराना, ए पूर्वै धराना, जन्म त गाउँमै हो जन्म त गाउँमै हो कहाँ हो मरन।
Oh, so nice. Thank you very much.
अनि यसको एउटा अर्को छ कि, यसको एउटा मलाई एकदमै मन परेको चाहिँ बाटो हिँड्दा हिँड्दै,
हजुर हजुर, सुनाउनुहुन्छ?
जिन्दगीको बाटो हिँड्दै, हजुर, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, जिन्दगीको बाटो हिँड्दै पुगिन्छ कहाँ, मिठो वचन बोलिराखे लाग्छ नि माया, मिठो वचन बोलिराखे लाग्छ नि माया, ए पूर्व धराना, ए पूर्व धराना, जन्म त गाउँमै हो कहाँ हो मरन।
हजुर, हुन्छ।
यस्तो यो गीत होइन।
वाउ, वास्तविक छ नि त।
अनि हजुर एकदमै। अनि पछिबाट मैले गाएँ होइन।
हजुर।
अनि यो गीत चाहिँ त्यहाँको लाइफसँग यसरी मैले जोडेर म त्यही त यो गीत गाउनुभन्दा अगाडि चाहिँ प्र्याक्टिस गर्दाखेरि यस्तो भक्कानिएँ कि म, किनभने त्यहाँनिर मैले धेरै बुझेँ, म अलिक धेरै बसेँ युकेमा, त्यो भएर त्यहाँनिरको बुढाबुढीको अवस्था के बुझेँ भने अब छोराछोरीको कारणले होइन, अब छोराछोरी उता आफू यता बस्ने कुरा पनि भएन, अनि छोराछोरीहरूको लागि अब त्यहाँ बस्नुपर्ने एकदम बाध्यता छ है।
हजुर हजुर। हजुर। हो हो, बाध्यता।
अनि उहाँहरूलाई एकदम राम्रो छ, एकदमै त्यो भत्ता आउँछ, क्या आनन्द छ, क्या आनन्द त, तर आफ्नो देशको एकदम ठिक छ हजुर, तर यहाँनिर आफ्नो गाउँ ठाउँ जन्मेको आफ्नो नेपाल, आफ्नो मातृभूमि, आफ्नो आमा जस्तै भए पनि होइन माया लाग्छ।
हजुर, भौतिक रूपमा उहाँ एकदम खुस हुनुहुन्छ, राम्रो छ। हो नि।
त्यस्तै उहाँहरू एकदमै भावुक हुनुहुन्थ्यो यो गीत सुनेर। अनि उहाँहरूले एकदम मन पराउनु भएको कारण पनि यही रहेछ। अनि म पनि एकदम भावुक भएँ उहाँहरूको अवस्था हेरेर। उहाँलाई कति नेपाल आउनु मन लागेको छ। अब बुढाबुढी मान्छे हिँड्नु पनि अब गाह्रो हुन्छ, त्यति धेरै लामो टुर होइन।
हजुर।
अनि एकजना भाइको मम्मी म नेपाल जान्छु, म नेपाल जान्छु एकदमै भनिराख्नु भएको रहेछ होइन। तर उहाँलाई चाहिँ नेपाल आउनु नमिल्ने डक्टरले भनेको रहेछ, किनभने उहाँलाई क्यान्सर भएको रहेछ, फोक्सोको क्यान्सर।
हजुर।
उहाँ आउनु नै अब प्लेनमै चढ्ने अलाउ छैन, उहाँ कति छटपटाउनु भएको छ कि।
ए,
अब यस्तोहरू सम्झेर मलाई एकदमै धेरै कस्तो पीडा लाग्यो। मैले कार्यक्रममा त्यो यो गर्ने बेला, प्रस्तुत गर्ने बेला, प्रस्तुति गर्ने बेला पनि म आँसु आयो कि मलाई त, भक्कानिएँ क्या म त,
भक्कानिनु भयो होइन? कति रहर छ नेपाल आउने, अब त्यो।
आफ्नो देश जस्तै भए पनि होइन।
हजुर हजुर।
तर प्रत्येक नेपाली, प्रत्येक उहाँहरूको अब हुन त अब नेक्स्ट जेनेरेसन नानीहरूले के गर्छन् थाहा छैन, तर जब हाम्रो जेनेरेसन भनौँ न एउटा थाहा पाइसकेपछि नेपालमै जन्मेर हुर्केर गएको जानुभएकोहरू चाहिँ एकदमै आफ्नो देशको लागि यति माया गर्नुहुन्छ, आफ्नो देशलाई केही गर्न पाए पनि हुन्थ्यो भन्ने उहाँहरूको चाहिँ छ क्या धारणा। मलाई त्यति खुसी लाग्यो, देशभक्ति मान्छेहरू त्यहाँ भेटाएँ कि मैले।
हजुर।
अनि उहाँहरूको चाहिँ के सोचाइ छ भने नेपालमै आएर पछि चाहिँ अब बच्चाहरूलाई अलिकति सेटल गरेर आफू चाहिँ यतै आउने भन्ने एकदमै राम्रो विचार छ। र कसैले चाहिँ भन्नुभयो अब छोराछोरीहरूले यहाँ पढेर पनि अब नेपालमा गएर यहाँ पढेको कुरालाई नेपालमा अप्लाई गर्छन् कि भन्ने उहाँहरूको आशा प्लस विश्वास छ होइन।
हजुर। आशा छ त्यो पनि उहाँहरूलाई होइन?
अनि मलाई एकदम खुसी लाग्यो। सबै विदेशीको हुनाले आफूलाई नेपाल चाहिँ अब एकदमै रित्तिए जस्तो लागेको थियो, तर पनि विदेशमा बसेर यति धेरै आफ्नो देशको माया, आफ्नो संस्कृति, आफ्नो साहित्यहरू होइन, साहित्य कलादेखि लिएर यहाँ वहाँनिर सबै गीत यति राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ, सङ्गीत यति राम्रो गर्ने हुनुहुन्छ, सङ्गीतकारहरू, गीतकारहरू, अब होइन गायक गायिकाहरू यति राम्रो हुनुहुन्छ है। मलाई साह्रै नै जे होस् अरू अरू देश जे होस् परदेश गए जस्तो लागेन क्या त्यहाँ, जो पनि आफ्नै, हजुर यता पनि आफ्नै नेपाली ठोकिन्छ होइन, यता गयो आफ्नै, उता गयो आफ्नै, फेरि अनि भेटेपछि त्यस्तै के एकदम रमाइलो।
मिनी नेपाल पाउनुभयो। हजुर। त्यस्तो त्यस्तो भयो होइन।
हजुर हजुर हजुर
ढडिया थापिदेऊला अलिकति सुनाउनु न दिदी, सबैको मनमुटुमा बस्न सफल गीत हो यो पनि।
हजुर हजुर। त्यो चाहिँ त्यहाँ एफएम गोर्खा एफएम बिएफबिएसमा चाहिँ दिनमा 5-6 चोटि चाहिँ बज्थ्यो अरे भन्दै हुनुहुन्थ्यो, एकदमै त्यो माग्ने कि त्यो अफर गर्ने गीत।
हजुर। हजुर हजुर हजुर।
हजुर। ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, ढडिया थापिदेऊ सैला बल्छी थापिदेऊ, माछी भई म आउनेछु जाल हानिदेऊ, हो माछी भई म आउनेछु जाल हानिदेऊ।
So nice, thank you very much.
यस्ता मिठा मिठा गीत गाउने गायिका सत्यकला राई हुनुहुन्छ, गीत गाउनुहुन्छ, व्यवसाय गर्नुहुन्छ, यो छुट्टै कुरा छ। अर्को एउटा चाहिँ मैले दिदीमा के देखाएको छु भने नि, जति बेला पनि यो अनुहार हाँसिरहेको हुन्छ, कुनै बेला पनि मैले तपाईँको अनुहारमा त्यो स्याडो देखेको छैन।
ओ thank you, thank you,
यो एनर्जी कहाँबाट आउँछ भनिदिनु न।
धन्यवाद हजुर, thank you, thank you. म चाहिँ के गर्छु, मलाई आध्यात्मतिर अलिकति मलाई उयो लाग्छ, मलाई अलिकति होइन, म त्यता विश्वास गर्छु।
हजुर हजुर
अनि मलाई पीडा भए पनि म हाँस्छु, किनभने म चाहिँ यो प्रेजेन्टमा जिउन चाहन्छु कि अहिले प्रेजेन्टमा जे भइरहेको छ होइन, नाउ जे भइरहेको छ त्यसमा बाँच्न चाहन्छु।
हजुर,
अब भविष्य सोचेर टेन्सन लिँदिनँ, अगाडि सोचेर त्यो त अगाडिको त झन् सोच्ने कुरै भएन होइन, अहिले जे छ त्यो रमाइलो मान्छु।
अगाडि के भयो त्यो सोचेर टेन्सन लिनुहुँदैन। हजुर हजुर,
र अर्को कुरा, मान्छेले मरेर लानु पनि केही छैन होइन।
केही छैन। हजुर
मलाई कुनै त्यस्तो पीडा हुन त हुन्छ कहिलेकाहीँ होइन, अब यो गर्नुपर्ने त्यो गर्नुपर्ने, ला भ्याएन, त्यो चाहिँ हुन्छ अलिकति, तर मलाई त्यस्तो ठुलो पीडा त्यस्तो केही पनि लाग्दैन।
हजुर हजुर,
किनभने वास्तवमा अब हामीले जति त्यो सोच्यो त्यो हामीले जस्तो मान्छे डिप्रेसनमा जान्छ, मान्छेले सोच्छ होइन, धेरै सोच्यो भने डिप्रेसनमा जान्छ मान्छे। अब पीडा सोच्न थाल्यो भने त्यो पीडामै हामी चाहिँ हाम्रो जिन्दगी बित्छ क्या।
हो,
अनि मैले युकेमा नै मैले मेरो दाई भने मैले मुलीवीर दाजु, मुलीवीर राई दाजु, उहाँले चाहिँ पिएचडी गर्दै हुनुहुन्छ, उहाँ एकदमै अध्यात्मतिर हुनुहुन्छ कि, उहाँसँग पनि मैले कुरा गरेँ, उहाँसँग हामी मेडिटेसनमा पनि बस्यौँ है।
हजुर हजुर
अनि दाजुले मलाई दिनुभएको ज्ञान के मलाई अलिअलि थाहा थियो होइन, तर दाजुले के भन्नु भने हामी प्रेजेन्टमा जिउनुपर्छ, हामी जति हामीले बिताउँदैछौँ, हामी सेकेन्ड सेकेन्ड बिताउँदैछौँ, हामी चाहिँ नियर टु ग्रेभ के, हामी चाहिँ चिहानको नजिक जाँदैछौँ होइन।
अच्छा अच्छा, हजुर हजुर, हो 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 हो,
त्यसै कारणले हामीले यो सुन्दर हाम्रो यो समयलाई राम्रो सदुपयोग गर्ने, खुसी हुने।
आहा आहा,
अनि अब कामहरू हामी नेपालमा हाम्रो धेरै चाहिँ गफ गरेर हाम्रो जिन्दगी बितिरहेको हुन्छ।
हो, राइट,
त्यही त म एकदम इम्प्रेस्ड, म चाहिँ कहाँ भने युकेबाट चाहिँ त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट हजुर मलाई एक्सपिरियन्स कस्तो भयो भने उहाँहरू यति बिजी है।
हजुर, सिक्नु भएको कुरा सुनाउनु। हजुर
अब मेरो भाइ बुहारी कहाँ म बसेको थिएँ, मेरो बुहारी भाइहरू अब ड्युटी गरेर आउने, अब एकछिन बचेको समय के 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 बनाउने, बिजनेस पनि गरिहाल्ने होइन, खानेकुराहरू बनाउने, लक्कमरी बनाउने, मोमो बनाउने, बेच्ने।
हजुर हजुर,
अब त्यो बेचेर चाहिँ के गर्ने, डोनेसन दिने क्या।
त्यो किन्ने काम चाहिँ नेपालीहरूले गर्थ्यो कि विदेशीहरूले पनि गर्नु?
उनीहरूले आफूलाई विदेशीले पनि किन्छ, नेपालीले पनि किन्छ, अनि विशेष त नेपालीले नै।
हजुर हजुर हजुर,
अनि मेरो जयन्ती बहिनी छ, मेरो एउटा बहिनी छ एकदम प्यारो बहिनी, मेरो जया बहिनीहरू है, अलिकति बचेको समयमा थोरै के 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 गर्ने क्या, के के गर्ने, अन्त डोनेसनको लागि गर्ने, गरिबलाई दुखीलाई यसलाई दिने के। आमामा यति खट्न सक्ने मान्छेहरू मैले त्यहाँ देखेँ। त्यो त्यतिको त्यो खट्ने चाहिँ नेपालमा खट्ने हो भने, नेपालमा खट्ने हो भने नेपाल यति राम्रो हुन्थ्यो। सानो देश छ क्या हाम्रो देश त है, यति सुन्दर थियो, यति सुन्दर हुन्थ्यो।
पक्कै पनि।
त्यो चाहिँ यहाँनिर त्यो भइदिएको भएदेखि अब हुन त बिस्तारै होला, तर यहाँनिर त अब रोजगार पनि अब नभएको कारणले पनि हुनसक्छ होइन, तर पनि आफ्नो मेहनत पनि छैन क्या। अब मान्छेलाई ठुलो गफ चाहिँ धेरै हुने, मिटिङ धेरै हुने क्या।
हामी चाहिँ गफैले बाँच्छौँ क्या।
अब एकजनासँग भेट्यो 2 घन्टा बात मार्यो, हामी त नियर टु ग्रेभ भन्छ होइन, चिहानको नजिक त भइरहेछौँ।
त्यसै चिया खायो, चियामै बिताइदिन्छ। हो नि, हो नि।
हामीले बल्ल बल्ल पाएको जिन्दगीलाई त पक्कै पनि सदुपयोग गर्नुपर्छ राम्रो काममा क्या। अब कोही अब भनौँ न, कोही कोही अब त्यसरी कुरा न के भन्ने होइन, हाम्रो कमजोरीहरू त्यस्तो छ। अब कोही कोही दिदीबहिनीहरू अथवा दाजुभाइहरू अब अर्काको कुरा काटेर बिताइदिने क्या, 2-3 घन्टा बिताइदिने।
समय चाहिँ खेर फालिरहेको हुन्छ। हजुर,
त्यतिखेर चाहिँ आफ्नो बारेमा सोचेर आफूले के गरेदेखि त धेरै राम्रो हुन्थ्यो होला होइन।
हो, धेरै राम्रो हुन्थ्यो, उनीहरूलाई त्यति टेन्सन पनि हुँदैन थियो होला होइन, ह्याप्पी देखिनुहुन्थ्यो होला।
हजुर हो,
भनेपछि बुझ्नुभयो होला यहाँले सत्यकला राईको खुसीको पछाडिको राज चाहिँ होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ। Thank you, thank you.
र एकदमै जहिले पनि हेर्छु मैले, कहिले पनि त्यो दिदीमा एनर्जी नदेखेको पलै छैन। एक्चुली बिरामी हुनुहुन्थ्यो त्यो बेला पनि हामीले चाहिँ विश्रान्तिमा इन्टरभ्यू गरेको थियौँ आजभन्दा एक वर्ष अगाडि।
Oh thank you हजुर हजुर,
त्यो बेला पनि उहाँमा यति धेरै एनर्जी थियो, बच्चाहरू बिरामी छ के छ भनेर भनिरहनु भएको थियो। मान्छेहरूसँग बोल्दा पनि यस्तो मिठो व्यवहार गर्नुहुन्छ। मैले स्टाफहरूसँग व्यवहार गरेको पनि देखाएको छु।
thank you, thank you, oh thank you,
उहाँको सिनामङ्गलमै green tea shop, celebrity green tea भएकोले गर्दा म त्यहाँ निस्किएको थिएँ होइन। त्यहाँ पनि कस्तो राम्रोसँगले चाहिँ गर्नुहुन्छ व्यवहार होइन।
धन्यवाद,
यसको राज चाहिँ आज थाहा पाइयो होइन।
thank you हजुर।
र वास्तवमै हामी अध्यात्मतर्फ चाहिँ अलिकति सोच्न चाहिँ अति नै आवश्यक छ।
एकदमै सोच्नु, एकदमै हजुर,
स्पेसली हामी नेपालीहरू पछिल्लो समय यति धेरै सेल्फिस, अनि त्यसपछि के भएको I don't know होइन।
हजुर,
म देख्छु हरेक मान्छेको अनुहारमा चाहिँ अब हाँस्दा पनि लाग्छ होइन, हाँस्दा पनि उनीहरूले कुनै मेडिसिन युज गर्नुपर्छ होला जस्तै लाग्छ कि आजभोलि त हाँस्दैन, पछाडि अर्कै
सेन्टर क्या आफूमा, सेल्फ सेन्टर हो नि। फेरि कोही चाहिँ अगाडि हाँस्ने, पछाडि अर्कै। अहिले एकछिन एक कुरा गर्ने अनि अगाडि चाहिँ आहा कस्तो मलाई त त्यो नाटक कसरी गर्नु सकेको मलाई त लाग्छ भने।
त्यही त है।
मनमा एउटा मुखमा अर्को।
कोही हजुर, कोही कोही चाहिँ तर होइन, अब त्यस्तो अब देखिएको कुराहरू गर्दाखेरि नाटक चाहिँ गर्न सक्ने मान्छेहरू रहेछन् क्या कति मान्छेहरू।
है भन्नुभएको त्यस्तो छ, त्यसो है त्यसो गरिरहँदाखेरि आफूलाई कति असर पर्छ भन्ने कुरा चाहिँ अब हामी आफैले बुझ्नुपर्छ होइन।
आफै तल झरिएको झरिरहेको हुन्छ त्यो कुरा चाहिँ एकदमै।
पक्कै पनि त्यो चाहिँ म चाहिँ पटक्कै सक्दिनँ, त्यो मनमा एउटा अनुहारमा अर्को कसरी देखाउने त्यो हुनै सक्दा।
हजुर। अनि अर्को कुरा हो, अनि अर्को कुरा अब स्वार्थको लागि अगाडि त्यो क्षणिक हो क्या, क्षणिक।
यस।
अब जस्तो अब एकछिन मान्छेलाई ढाँट्यो होइन, त्यो भरे निक्लिहाल्छ होइन, आफ्नो बिहेभियरमा निक्लिन्छ, आफ्नो सबै कुरा आफ्नो नेचरमा सबैमा देखिहालिन्छ, आफू बोल्दाखेरि अब गर्दाखेरि पनि देखिहालिन्छ।
हो नि, थाहा भइहाल्छ। हो नि, हो नि, हो नि।
त्यो देखिने काम चाहिँ नगर्दा नै राम्रो। रिल्याक्स, आफ्नो सत्य कुरा भन्ने, सत्य कुरा यो गर्ने। तर यहाँ सत्य कुरा बताउने मान्छे, अब इमान्दारी मान्छे चाहिँ फेरि लाठी भनेर हैरान पार्छ, लाटोमा गनिने रहेछ।
हजुर,
तर म चाहिँ के भन्छु भने होइन, म सत्य, म ठिक छु, म आफ्नो नजरबाट,
त्यही ठिक छ। हजुरको नामै सत्यकला होइन, पुरै सत्यहरूको कला छ दिदीसँग त होइन।
thank you, आफ्नो नजरबाट नझरौँ, मान्छेले जेसुकै भनोस्, आफू सत्य कुरा बताउने हो होइन।
हो नि, हो नि, हो नि, हो नि।
अरूले पनि सत्य कुरै बताओस् भन्ने लाग्छ, तर मान्छेले कतिले चाहिँ अब भित्र चाहिँ राखेर बाहिर यस्तो फुल डेकोरेटिभ प्लस बाहिर चाहिँ कस्तो राम्रो वा भन्ने भित्र चाहिँ कुहिसक्छ क्या।
डेकोरेटिभ होइन।
त्यो त भित्रभित्र आफै कुहेर भोलि आफू त्यो बाहिर पनि कुहिसक्छ, भन्नु न, कुदै आइसक्छ क्या।
हो, पक्कै पनि।
त्यो भएर प्लिज आफ्नो मनलाई, आफ्नो दिमागलाई आफ्नो सफा राख्ने, सफा सफा व्यवहारलाई सफा राख्ने।
पक्कै पनि, यस।
म चाहिँ त्यही नै मेरो चाहिँ सिद्धान्तै त्यही हो, क्लिन हजुर होस् भन्ने लाग्छ मलाई।
क्लिन चाहिँ आवश्यक छ होइन। यस। र पार्श्व गायनमा पनि एकचोटि हजुर आउनु भएको थियो, फेरि बिचमा अब आफ्नै त्यो घर व्यापार व्यवसायले कता कता हराउनु भयो।
हजुर हजुर हजुर।
फिल्ममा चाहिँ कतिवटा गीत गाउनुभयो हजुरले?
मैले फिल्ममा पनि दर्जनभन्दा बढी फिल्ममै गीत गाएको छु होइन, गाएको छु, धेरै गाएको छु।
हजुर हजुर। चर्चित केही गीतहरू भन्नु त, गाएपछि ए हुन्छ यहाँहरूलाई।
त्यो उदित नारायण झा उहाँ र मैले गाएको छु।
हजुर।
चमेलीको फुलमा भू भू भमरा, तिमी पनि कन्या केटी, म पनि कुमारा, हे म पनि कुमारा भनेर त्यसमा गाएको छु। त्यो छ।
हजुर हजुर
अनि आवाजमा गाएको छु, आवाजमा गाएको छु, माया बसेछमा गाएको छु, माझी दाईको हिउँचुलीको पानीमा सातैको सेसाला भन्ने गाएको छु।
हजुर। यो हिट हो।
अनि त्यो हिट भएको गीत हो।
हजुर
अनि त्यस पछाडि मैले दस गजामा गाएको छु, फुल झैँ फुल्न मन लाग्यो। विशेष मैले अब मेरो हस्बेन्डकै फिल्ममा गीत गाएको छु।
हजुर हजुर हजुर।
मेरो हस्बेन्डको फिल्म चाहिँ कस्तो हुन्छ भने गीत सेन्टर भन्दा पनि सब्जेक्ट सेन्टर हुन्छ क्या, उहाँको चाहिँ कथामा बढी सेन्टर भएको हुनाले गीतहरू छायामा पर्छ।
हो, सब्जेक्टिभ हुन्छ।
त्यो भएर गीतहरू अलिकति तर पनि चलेकै हो, राम्रै थियो।
भीम दत्त होइन पछिल्लो समय उहाँको?
पछिल्लो भीमदत्तमा गाएको छु मैले, दुईवटा गीत गाएको छु, हिमाल हेर्दा हाँसु झैँ लाग्ने, छहारा हेर्दा नाच्छु झैँ लाग्ने भन्ने, अनि वारी डाँडा कुहिरो लाग्यो पारी डाँडा धुम्म भन्ने गीत गाएको छु।
हजुर हजुर।
त्यहाँ दुईवटा गीत गाएको छु।
एउटा नाइ नभन्नु लमा पनि यहाँले गाउनुभएको कस्तो राम्रो भएको थियो।
त्यो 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 गीत चाहिँ यस्तो भएको हो, नाइ नभन्नु ल फोको गीत। उत्तरमा छन् है बुढा हाङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छन् है सतासी धाम, पश्चिममा बारा क्षेत्र, त्यही बराहा पारी त्यो डाँडामाथि, त्यही बराहा पारी त्यो डाँडामाथि बस्छन् मैना राजा मैना रानी, किराँत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी। यो गीत चाहिँ प्रेम परियारले गाउनुभएको छ फिल्ममा, तर पछिबाट फिल्ममा यो चाहिँ गीत आइसकेको थियो।
कस्तो मिठो गीत।
हाम्रो चाहिँ स्वर फिल्ममा राखेको छैन, राजेश पालले एउटा गाउनुभयो, सोलो गाउनुभयो, मैले फिमेलमा मैले गाएँ।
छैन हो।
अनि यो गीत चाहिँ एकदमै सुपरहिट गीत हो, गायौँ, तर हाम्रो फिल्ममा चाहिँ छैन।
हो। फिल्ममा चाहिँ छैन, बाहिर चाहिँ मैले पनि सुनेको थिएँ होइन।
हजुर, त्यो हजुर हजुर हजुर, धेरैले मन पराउनु भएको छ यो गीत।
ओके, ठिक छ। अब यहाँ धेरै राम्रो गीत।
हजुर
र अब यहाँ फिल्म पनि अब चाहिँ स्क्रिप्ट हेर्नमा बिजी थिएँ बहिनी हिजो भन्दै हुनुहुन्थ्यो, यसको बारेमा अलिकति जानकारी दिनु न।
हजुर हजुर। यो काँडे तार भन्ने फिल्म चाहिँ अब मेरो हस्बेन्ड नवल खड्काले बनाउँदै हुनुहुन्छ, उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर।
म पनि अहिलेसम्म चाहिँ मैले उहाँलाई केही सपोर्ट पनि गरेको थिइनँ, मैले त्यति उयो पनि गरेको थिइनँ, उहाँसँग गरेको थिइनँ, मैले गीत गाउने मात्रै जस्ट गरेको थिएँ। अहिले चाहिँ मैले उहाँसँग म सँगसँगै हिँडिरहेको छु, किनभने अहिलेको यो फेजमा आएर फिल्मी दुनियाँ, नेपालको फिल्मको स्थिति होइन, एकदमै कस्तो फिल्म चाहिँ चल्छ त होइन। अब हामीले राष्ट्रवादी फिल्म बनाउँदैछौँ। अब राष्ट्रवादी फिल्म बनाउँदाखेरि कतिले ए के राष्ट्रवादी फिल्म त एकदम बोरिङ हुन्छ भनेर कतिले भन्छन् होइन, तर त्यसमा चाहिँ कसरी चाहिँ कमर्सियल बनाउने होइन, र अडियन्सको भ्यू पोइन्टबाट मैले पनि उहाँहरूलाई सजेसन गरिरहेको छु, मैले नै कन्सेप्ट दिइरहेको छु है, फर्स्ट कन्सेप्ट दिएको छु मैले।
हजुर। ओहो।
त्यसमा हामीले स्क्रिप्टहरू भइरहेको छ, धेरै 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 यो यसमा अध्ययन पनि भइरहेछ। यो not एकदम सानो कुरै होइन, यो एकदम ठुलो कुरा हो क्या।
हो।
यो सिमानामा काँडेतार भनेको यो अन्तर्राष्ट्रिय स्तरको कुरा हो।
बेला बेलामा नमन खड्का राई चाहिँ गइरहनुहुन्छ चाहिँ सिमानामा गाडेतार लाउन पनि अभियानमा जुटिरहनु भएको हुन्छ।
यसमा हजुर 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 जानुहुन्छ, हजुर हजुर। यही सिमानामा काँडेतार लगाउने अभियानकै एउटा यो चाहिँ सहायक पाटो, यसले चाहिँ अवेर गराउने जनतालाई, नेपाली हाम्रो होइन, नेपाली हामी नेपालीहरूलाई भनौँ न सबैलाई, र अन्तर्राष्ट्रिय जगतमा पनि यो ज्ञान होस् कि नेपाल र भारत अथवा चाइनामा सिमाना छैन होइन, सिमाना लाउनुपर्छ। सबै देशको सिमाना आफ्नो आफ्नो छ, तर हाम्रो नेपालको भारतको सबै ठाउँमा सिमाना छ, नेपालकोमा मात्रै छैन होइन। अब यस्तो हामीले अध्ययनहरू पनि गरिरहेछौँ र अनि स्क्रिप्टहरूमा बसिरहेछौँ, अनि मैले पनि यसमा सहयोग गरिरहेको छु, किनभने गर्नुपर्ने नै आवश्यकता देखेँ मैले होइन, त्यसैले यो भइरहेछ।
हजुर।
अब यो एकदम अध्ययन गर्ने क्रममा र यो स्क्रिप्ट लेख्ने क्रममा र यस्तै यो कामहरूमा नै अहिले भइरहेको छ। अब सुटिङ चाहिँ एक्ज्याक्टली कहिले जाने भन्ने कुरा चाहिँ फिक्स भएको छैन।
फिक्स भएको छैन होइन?
हजुर हजुर।
अब देशकै विषयवस्तु उठाउनु भएको छ, यसको लागि सरकारी तर्फबाट केही पहलहरू पनि गर्नुभएको छ कि नितान्त तपाईँहरू व्यक्तिगत रूपमै इन्भेस्ट गर्दै हुनुहुन्छ?
व्यक्तिगत रूपमै हो, किनभने सरकारीबाट अब खोइ के कहिले पो कहाँ पो के पो भएको छ र होइन, त्यस्तो साह्रो यो छैन। अब सरकार नै अस्तव्यस्त अब होइन, खालि एकदमै खोइ अब देशै अस्तव्यस्तमा छ, सरकारलाई अब भन्ने कुरा भन्दा पनि हाम्रो आफ्नै पहलबाट गर्ने हो भन्नाले फिल्म बनाउने हो होइन। त्यस पछाडि त अब सरकारलाई घचघच्याउने काम चाहिँ अब यो के अरे यो हुन्छ नि सिमानामा काँडेतार भनेको त हामीले व्यक्तिगत गर्ने कुरा नै होइन, सकिँदैन, सक्नु गाह्रो भनौँ न, त्यो त हुँदैन, एउटा सङ्घर्ष गर्ने मात्रै हो होइन।
पक्कै पनि।
तर सरकारले नै गर्नुपर्छ भन्ने दबाब चाहिँ दिने हो हामीले होइन, दबाब दिन सक्ने हाम्रो क्षमताले भ्याउने गर्ने हो होइन। त्यो हो, त्यही भएर हामीले अवेरनेस अब किन सिमानामा काँडेतार चाहिँ लाउनु पऱ्यो त, के चाहिँ आवश्यकता छ भनेर चाहिँ हामीले छर्लङ्ग बनाइदिनलाई अब हाम्रो आफ्नो राष्ट्रभित्र पनि कतिपय मान्छेहरूलाई आहा यस्तो राष्ट्रवादी कुराहरू भइहाल्छ जस्तो कुरा गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
भइहाल्छ तिन चार खाले मान्छेहरू।
तर यो हाम्रो यो फिल्ममा चाहिँ इन्टरटेनमेन्ट पनि हुन्छ, एउटा सन्देश पनि हुन्छ होइन।
हो।
त्यस्तो अब राष्ट्रवादी नै मात्रै पुरै त्यस्तै मात्रै भन्दा पनि त्यसलाई कसरी चाहिँ सन्देश दिने छ, कसरी कुन भनौँ न एकदम कमर्सियल पाराले पनि दिन सकिन्छ, हामी त्यहीमा हामी एकदमै अध्ययनरत छौँ।
अध्ययन गरिरहनु भएको छैन।
हजुर हजुर हजुर, thank you thank you.
अल the very best होइन, सबैको मनमुटुमा बसोस् हाम्रो धेरै धेरै शुभकामना।
एकदम सबैको साथ चाहिन्छ सबैले।
अब यसमा त पक्कै पनि यसमा त हजुरको गीत भइ नै हाल्छ, अरू कुनै खाले गीत आउँदैछ हजुरको आवाजमा नयाँ?
हजुर हजुर। मेरो यो मैले अहिले चाहिँ त्यस्तो यो गरेर भ्याएकै छुइनँ कि, खासमा चाहिँ भ्याएको छुइनँ, तर मेरो मनमा चाहिँ छ, म गर्छु भन्ने चाहिँ छ, मलाई गर्छु नै, किनभने मैले कन्टिन्युटी त दिनै पर्यो।
हजुर, भ्याउनु नै भएको छैन।
मैले यो हिमचुलीको पानी बगी भन्ने पनि त्यो फिल्ममा अलिक स्लो स्लोमा छ, स्टेजको लागि मैले यसलाई फास्ट बिटमा मैले रि-रेकर्डिङ गरेको छु, गर्दैछु, रेकर्ड गर्नु चाहिँ बाँकी छ।
फास्ट गर्नु। हजुर।
मैले ट्र्याक चाहिँ बनाएँ, युकेतिर गाएँ पनि उता, अनि जे होस् गरिरहेको छु।
हजुर।
अब अरू गर्नुपर्छ, अब फिल्ममै लागिरहेको छौँ, अब यसलाई पनि एफोर्ट चाहियो है, यसलाई यसमा पनि गीत गाउनुपर्छ, यो गर्दैछु। मैले धेरैवटा गीत गाएर योभन्दा थोरै गाउने, राम्रो गाउने, क्वालिटी गाउने, जस्तो अब दर्शक श्रोताहरूलाई मन परोस् होइन, जुन गीतले चाहिँ एउटा सन्देश दियोस् र इन्टरटेन गराओस्।
क्वालिटी होइन।
हजुर हजुर
त्यस्तो कुराहरू होस् भन्ने चाहनुहुन्छ होइन। अब मिठो गीतहरू गाउनु भएको छ नै यहाँले, अब सबै गीतहरू आफ्नो सन्तानहरू प्रिय हुन्छ नै होइन।
हजुर
त्यो जुन औँला काटे पनि दुख्छ भन्दैछ, जुनै गीत पनि आफूले मेहनत गरेको हुन्छ, माया लाग्छ होइन।
हजुर हजुर हो, एकदमै एकदमै।
र अब तपाईँले गाउनु भएको मध्येबाट अब वान्स मोर बढी खानुभएको गीत त सुनाइ नै हाल्नुभयो, एउटा सुनाउन बाँकी छ, तिमीलाई हङकङ पुर्याए आइडी कार्डले सुनाइदिनु न अन्त्यमा।
वान्स मोर। हजुर, यो त झन् होइन, यो त एकदमै धेरै चलेको गीत हो, यसरी मिल्दोजुल्दो पनि, त्यही भएर हजुर।
हजुर, धेरैको जीवनमा मिल्दोजुल्दो पनि रहेछ कि फेरि हङकङतिर गएपछि कि भाइ बहिनी पनि।
अनि हङकङ युके जाँदाखेरि यो गीत चाहिँ, यो गीतले गर्दाखेरि युके जाँदा फर्स्ट मेरो कार्यक्रमै त्यही हो, हङकङ नेपाली मञ्चले पनि गर्नुभएको थियो, सेकेन्ड कार्यक्रम हङकङ नेपाली मञ्च।
हजुर हजुर
अनि तिमीलाई हङकङ पुर्याए आइडी कार्डले अब भएकै कारणले यो गीतले मलाई एउटा गायिका बन्ने अवसर दियो।
हजुर
बुद्धबे दाजुको यो गीत रचना, सङ्गीत शान्तिराम दाजुको हो। यो गाउनु।
हजुर।
तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डले, मलाई घाइते बनायो तिम्रै आइडीले, तिमीलाई हङकङ पुर्यायो।
Thank you very much, thank you. लगभग हामी कार्यक्रमको अन्त्यमा आएको छौँ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँलाई संसारभरिबाट एकै साथ हेरिरहनु भएको छ, धेरैजनाले माया गरेर धेरै खाले लभ मेसेज पनि पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई मेरो तर्फबाट पनि लभ,
हजुर, माया,
एकदमै माया, चोखो माया, होइन? अनि अब त्यही हो, अहिलेको हाम्रो मेन प्रोजेक्ट भनेको हाम्रो सिमानामा काँडेतार फिल्म बनाउँदैछौँ। यो काँडेतार भनेको चाहिँ हाम्रो देशकै निम्ति हो। काँडेतार लाउनको लागि काँडेतार फिल्म बनाउने हामीले जमर्को गरिरहेको छौँ। यो हाम्रै फिल्म हो, तपाईँ हाम्रो फिल्म हो, हाम्रो मात्रै होइन। हामीले कुनै पनि पैसा कमाएर योलाई कमर्सियल पाराले पैसा कमाएर मात्रै हामीले आफूलाई आफ्नो लागि गरे होइन। यो तपाईँ हाम्रै फिल्म हो। हाम्रो अब देश चाहिँ एकदम सानो छ, त्यो माथि पनि सीमा मिचिँदै आएर झन् नेपालको अस्तित्व नै नरहने स्थिति छ। यस बेला तपाईँ हामी हाम्रो मातृभूमि जे भए पनि, नराम्रो भए पनि होइन, हाम्रो मातृभूमि धुलो मुलो छ, यहाँ अस्तव्यस्त छ, तर यो हाम्रै कारणले हो नि त। कुनै पनि हाम्रो मातृभूमिको त कुनै छैन नि त, भनौँ न, आमाको त कुनै दोष छैन नि। तर हामी यो माथि जो राज गरिरहेछौँ, यो माथि हामी हिँडिरहेछौँ, हामी बसिरहेछौँ, हामीले गर्ने काम के गरिरहेछौँ त? त्यही कारणले जे होस् हाम्रै कारणले मातृभूमिलाई पीडा भइरहेको छ। यो मातृभूमिलाई सुन्दर बनाउनको लागि र पराई मुलुकले चाहिँ हाम्रो सिमानालाई चाहिँ नगरोस् होइन, अतिक्रमण नगरोस् र असल छिमेकी उहाँहरूलाई पनि त सिमाना त चाहिएकै छ। किनभने अब नेपालको मान्छेहरू यहाँ क्राइम गरेर उता भाग्न सजिलो, उहाँको मान्छे यता आउन सजिलो, यो त दुवै देशलाई चाहिँ गाह्रो छ नि। त्यसैले उहाँहरूलाई हामीले दोष दिने कुरा हुँदैन, अब उहाँहरूलाई मात्रै पनि दोष दिने कुरा हुँदैन होइन, हाम्रो आफ्नै कारणले पनि त्यो भइरहेको हुन्छ। त्यस कारणले तपाईँ हामी सबैले साथ दिनुपर्छ। यो फिल्म अब हामी ल्याउने जमर्को गर्दैछौँ। हामी त एउटा पात्र मात्रै हो, तपाईँहरूकै हो यो फिल्म। हामीले चाहिँ एउटा जमर्को गरेको, यहाँहरूले साथ, बल, सहयोग दिनुपर्छ, ताकि अब यो संसारमा नेपाल भन्ने नै हराउन आँटेको अवस्थामा तपाईँ हामी सबैले बचाउनुपर्छ। यही मेरो चाहिँ एकदमै अनुरोध छ सम्पूर्णलाई।
संसारभरिबाट एकैसाथ हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो कुराकानी सुन्नुभयो, सेयर गर्नुभयो, धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। हाम्रो नेपाली कला र संस्कृतिलाई हामी सबैले माया गरौँ। प्राविधिक रूपमा सपोर्ट गर्नुभएकोमा विवेकलाई धेरै धेरै धन्यवाद। बाई, टेक केयर, नमस्ते।